ओहो हेर्नुस् त कति मजाले अप्सेलु पाकेका छन्। ओहो अप्सेलु हेर्नुस्। आज हामी अप्सेलु खान आएका छौँ। यो वर्षको एकचोटि अप्सेलु पाइने गर्दछ, यानि कि यो चैततिर यो पाक्ने गर्दछ अप्सेलु। यसलाई हामीले भनिन्छ यो टोप्रा। हेर्नुस् टोप्रै टोप्रा। पहिलाको भन्दा अहिलेको यो अवस्थामा अलि कम पाइने गर्दछ। हेर्नुस्, तर मजाले यस्तो मजाले पाकेको छ अप्सेलु, तर यहाँ मान्छेले खाएका छैनन्। एकदम मिठो हुँदो रहेछ, एकदम मिठो रहेछ। अप्सेलु खाने भए आऊ माया, अप्सेलु खाने भए आऊ। ओहो गुलियो पनि त्यस्तै। दामी। हेर्नुस् यस्तो मजाले अप्सेलु पाकेका, तर मान्छेले नखाएका। हेर्नु त, हेर्नुस् यो अप्सेलु भने चाहिँ खाने पर्ने चिज हो। यी हाम्रो गाउँठाउँ खोला नाला बगरतिर पाइने गर्दछ यो। गुलियो पनि त्यस्तै, मिठो त्यस्तै। हेर्नुहोस् त, यो प्राकृतिकमा आफै उत्पन्न भएको होला, हुनसक्छ। सायद यसलाई मान्छेले रोपेको होइन। हेर्नुहोस्, यो खानाले एकदम फाइदा गर्छ मानिसलाई। हो, यो खानाले एकदम फाइदा गर्छ नि मान्छेलाई। जस्तै कम खाने मान्छेलाई यो अप्सेलु खानुपर्छ, एकदम यसले एकदम खाना रुचाउँछ। अनि अर्को कुरो के भन्दाखेरि जुन मान्छेलाई मानसिक अलिकति रोग छ त्यस्तो मान्छेलाई पनि यसले एकदम यो खानाले, अप्सेलु खानाले एकदम ठिक बनाउँछ। यो कुरो चाहिँ लेखेर राख्नुहोस् है। तपाईँले पनि यो अप्सेलु खानुभएको छैन भने खानुहोस्। यसले एकदम मानव स्वास्थ्यको लागि एकदम यसले एकदम ठिक राख्दछ। यी ग्यास्ट्रिक सम्बन्धी समस्या भएका मान्छेलाई पनि यसले एकदम ठिक बनाउँछ। पाइल्स रोगीलाई पनि यसले एकदम ठिक बनाउँछ। हामीले यसलाई बेच्न पनि सक्छौँ, बजार लगेर टिपेर। अलिकति यसमा टिप्न अलिकति समस्या हुन्छ, किन भन्दाखेरि यो काँडा हुन्छ, यसमा काँडा भएकोले अलिकति टिप्न गाह्रो हो। यसलाई हातमा पन्जा लाएर टिप्नुपर्ने हुन्छ। औषधीय गुणले भरिपूर्ण यो अप्सेलु। हेर्नुहोस्, यस्ता कुरा प्राकृतिकमा कति पाइन्छन्। यस्ता कुराहरू हाम्रो गाउँठाउँतिर धेरै पाइन्छन्। हामीले हेला गरिसक्यौँ, हामीले बिर्सिसक्यौँ। अब यस्ता कुराहरूलाई हामीले नबिर्सौँ। जस्तै अप्सिलो भयो, चुत्रो भयो, तिजो भयो। अझै अर्को अप्सिलो यो वनमा पाइन्छ, अप्सिलो वन अप्सिलो। अहिले त अलि पाक्ने बेला भएन, तर त्यो पनि एकदम त्यसको भने चाहिँ अझै औषधि हुन्छ, योभन्दा कडा अर्को अप्सिलो पाइन्छ, वनमा फल्ने अप्सिलो, त्यो योभन्दा त्यो कडा। यो खानाले भिटामिन ए, बी, सी सबै कुरो पाइन्छ। एकदम राम्रो चिज हो। यो बच्चाहरूलाई खुवाइदिए पनि फरक पर्दैन। आफ्ना बालबच्चा छन् भने थोरै थोरै खुवाइदिँदा एकदम ठिक गर्दछ यसले। हेर्नुहोस् साथीहरू, ए मान्छेले यस्ता कुरा खानै छोडे, खालि त्यही मोमो चाउमिन खाने, मासु खाने गर्नाले मान्छे धेरै बिरामी भएछन्।
यस्ता नेचुरल कुराहरू
जाउँ ल।
खान छोड्यो मान्छेले।
जाउँ गाइज, ल गाइज हिँड अरे, माथि माथि हिँड्न त, म माथि निस्किन्छु।
भुँडी नै फुट्ला जस्तो भयो।
धेरै खाइयो आज।
आज खाजा पकाउनै पर्यो।
आज खाजा पकाउनु परेन, यति मजाले खाइयो। तलको बुट्टामा एकदम मजाले खाइयो।
त्यही भएर हामीले यस्ता कुराहरूलाई
त्यहाँ ठुल्ठुला थिए,
अब चुत्रो पनि पाक्दैछ,
यति मजाले खाइयो। ओहो अप्सिलो, यो वर्षको अप्सिलो सबैभन्दा बबाल अप्सिलो खाइयो है आज।
हामीले चुत्रो पनि खानुपर्छ अब।
जाऊँ ल, भयो भयो, भोलि आएर खायो हुन्छ।
है साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक चाहिँ गरिदिनु होला।
यति मजाको
हेर्नुहोस्, यस्तो मजाले मैले भ्लग बनाएको छु, यस्तो मजाले भिडियो बनाएको छु, काँडाले कोपी कोपी
एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि, एकदम राम्रो अप्सिलो। यो ठ्याक्क अप्सिलो पाक्ने सिजन पनि रहेछ।